मान्य श्री अतहर कमाल मुसलमान, समय 3 मिनेट। यसपछि मान्य श्री रामेश्वर फुयाल।
सम्माननीय सभामुखज्यू, प्रतिनिधि सभा सदस्य निर्वाचन बिधेयक 2074 को सैद्धान्तिक छलफलमा अहिले हामी यहाँ उपस्थित भएका छौँ र निर्वाचनको विषय जोडिसकेपछि मैले अलिकति पुरानो प्रसङ्ग जोड्न चाहन्छु। पहिलो संविधान सभाको निर्वाचनमा नेपाली काङ्ग्रेसका महान नेता स्वर्गीय गिरिजाप्रसाद कोइरालाज्यूलाई थाहा थियो संविधान सभाको पहिलो निर्वाचनमा हामी हार्दैछौँ, तर निर्वाचनमा उहाँ जानुभयो किनभने माओवादी संवैधानिक व्यवस्था मानेर संविधान सभाको पहिलो निर्वाचनमा भाग लिइराखेको थियो, राष्ट्रले एउटा निकास पाइराखेको थियो। त्यसै अनुरूप अहिले भएको स्थानीय तहको निर्वाचनमा पूर्व प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहालज्यूलाई पनि थाहा थियो स्थानीय तहको यस निर्वाचनमा हाम्रो पार्टीको स्थान तेस्रो नै हुनेछ, तर पनि उहाँले निर्वाचनमा भाग लिएर देशलाई एउटा निकास दिनुभयो, संविधान कार्यान्वयनको लागि अगाडि एक कदम अगाडि बढाउनु भयो। त्यसकारण नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको यो गठबन्धनले जुन किसिमको निर्वाचनको एउटा माहौल खडा गर्यो त्यसको परिणाम आज हामी प्रतिनिधि सभा निर्वाचन बिधेयक 2074 माथि छलफल गर्न सफल भएका छौँ। त्यसैले यो गठबन्धन र यो गठबन्धनको नेतृत्व गर्ने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल र वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई हामीले सम्मान गर्नै पर्ने हुन्छ। र अब रह्यो यो संविधान व्यवस्था अनुसार 165वटा निर्वाचन क्षेत्र कायम गरेर हामीले निर्वाचन गराउनु छ, त्यो पनि 6 महिनाभित्रै। र यो 6 महिनाभित्र निर्वाचन गराउँदाखेरि स्थानीय तहको निर्वाचनले देखाएका विभिन्न किसिमका विकृतिहरू छन्, पैसाको चलखेल र पैसाको यति धेरै चलखेल यदि स्थानीय तहको एउटा वार्ड सदस्य, वार्ड अध्यक्ष, गाउँपालिका प्रमुख, नगरपालिका प्रमुखले गरिरहेको अवस्था छ भने आगामी आउने प्रतिनिधि सभाको निर्वाचनमा के हुने हो, राष्ट्र कतातिर जाने हो? त्यसैले जसरी भए पनि प्रतिनिधि सभाको निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र कम्तीमा पनि त्यहाँबाट आउने जनप्रतिनिधि निष्पक्ष भएर आओस्, आफ्नो सम्पत्ति त्यहीँ सकेर भोलि एउटा भ्रष्टाचारी बनेर अगाडि नबढोस् भन्ने हिसाबले काम गर्नको लागि निर्वाचन खर्चलाई अत्यधिक महत्त्वका साथ कमभन्दा कम निर्वाचन खर्चमा जनप्रतिनिधि आउने परिस्थिति हामीले तय गर्नुपर्छ। र दोस्रो रह्यो उम्मेदवारको सङ्ख्या अनुसार मत प्राप्त गर्ने व्यवस्था छ संविधान सब उसमा के हुन्छ भने समानुपातिकतिर, तर हामी राष्ट्रिय हिसाबले मत प्राप्त गर्छौँ। राष्ट्रिय हिसाबले मत प्राप्त गरिसकेपछि राष्ट्रिय जनसङ्ख्याका आधारमा प्रतिनिधित्व गरिन्छ। त्यस प्रदेशले अथवा त्यस प्रदेशभित्र रहेका अन्य समुदायहरूले प्रदेश नम्बर 2, प्रदेश नम्बर 5, प्रदेश नम्बर 1 अथवा प्रदेश नम्बर 7 को जनसङ्ख्याको बनौट फरक छ। त्यसैले समानुपातिक तर्फ प्रतिनिधित्व गराउँदाखेरि सम्बन्धित प्रदेशको जनसङ्ख्यालाई आधार मानेर त्यहाँबाट प्राप्त मतलाई आधार मानेर हामीले समानुपातिक प्रतिनिधित्व गराउनु पर्ने व्यवस्था गर्न सक्नुपर्छ। र प्रदेश सभाको हकमा प्रदेशकै जनसङ्ख्यालाई, किनभने त्यो पनि विधेयक आउँदैछ, त्यसले अगाडि मानेर गयो भने अझै राम्रो हुन्छ। धन्यवाद।